नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। माया, प्रेम सम्बन्ध, यो भर्खर भर्खर प्रेम सम्बन्धमा बाँधिँदा कस्तो छुट्टै खालको रमाइलो महसुस हुन्छ नि है। एकअर्कालाई जान्ने बुझ्ने त्यो उत्सुकताको भावना नयाँ नयाँमा यति धेरै हुन्छ कि दिनरात एकअर्कासँग कुरा गरी बस्दा नि धिक नै मरेको हुँदैन। त्यही धिक मार्न हामी कहिले सिरकभित्र गुटमुटिएर सानो स्वरमा भए नि बोल्न भ्याइरहेकै हुन्छौँ त कहिले कोही नभएको एकान्त ठाउँ खोज्दै त्यता गएर गफ गर्न नि भ्याइरहेका हुन्छौँ। तर यसरी दुःख गरेर माया जोगाउँदा जोगाउँदा नि कहिलेकाहीँ आफ्नै ज्यान जोगाउन मुस्किल हुने परिस्थितिमा फस्नुपर्ने हुँदो रहेछ। आज यस्तै विषयसँग सम्बन्धित केही घटना यहाँहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, काठमाडौँबाट जेरु तामाङजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइहरूबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम जेरु तामाङ, हालको बसाइ काठमाडौँ। म आजभन्दा त्यस्तै 6-7 महिना अगाडि पशुपतिमा घुम्न गएको थिएँ आफ्नो बोयफ्रेन्डसित। हाम्रो रिलेसन तब भर्खर भर्खर सुरु भएको थियो, जसले गर्दा हामी एकअर्का बारे धेरै कुराहरूमा अन्जान थियौँ। त्यही एकअर्कालाई राम्रो गरी चिन्न र बुझ्नको लागि भनेर हाम्रो भेट त्यस दिन पहिलो पटक पशुपतिमा भएको थियो। म पशुपतितिर पहिला नै एक फेर आइसकेकी थिएँ, तर त्यहाँ भित्रको सबै ठाउँहरू घुमेको पनि थिएन। त्यही भएर नै उसले मलाई त्यस दिन, तिमी यतातिर अहिलेसम्म घुम्न आएकी थिएनौ? ल ठिकै छ, आज तिमीलाई सबैतिर घुमाउँछु म, अनि त्यसपछि यहाँ माथि जङ्गलतिर गएर छहारीमा बसौँला, त्यहाँ मान्छेहरू नि टन्नै हुन्छन् अनि पानीपुरी र चटपटे पनि दामी पाइन्छ भनेपछि हामी दुवैजना पशुपति क्षेत्रभित्र प्रवेश गऱ्यौँ। पशुपतिभित्र म त्यति नघुमेको भए तापनि त्यहाँमाथि जङ्गलतिर चाहिँ मृतक मान्छेहरूलाई गाडिन्छ भन्ने कुरा मैले पहिल्यै अरूबाट सुनिसकेको थिएँ। त्यही कारण अब माथि जङ्गलतिर जाने भनेपछि मैले उसलाई हिँड्दा हिँड्दै, साँच्ची त्यहाँ माथि जङ्गलतिर त मरेको मान्छेहरू गाडिन्छ होइन र, अनि त्यस्तो ठाउँमा गएर बस्ने र हामी भनी सोधेँ। उसले, कहाँ अनि गाडेकै ठाउँमा गएर बस्ने हो त, छुट्टै ठाउँ छ नि, त्यही नि त्यत्रो मान्छेहरू हुन्छन्, किन डराएको तिमी भन्दा मैले, ए त्यस्तो त होइन, यता यो माथि जङ्गलतिर पहिला मान्छेहरूलाई दिउँसो पनि तर्साएको थियो रे भन्ने कुरा सुनेको थिएँ, त्यही भएर यसो सोधेको नि तिमीलाई, अब म त अहिलेसम्म त्यता गएको भए पो भन्दा उसले, ह्या त्यस्तो डराउनु पर्दैन, म छु त, त्यही नि त्यहाँ हामी दुईजना मात्रै हुने हो र अरू पनि हुन्छन् नि भनेपछि म उसैको कुरामा ढुक्क भएर उसको पछि पछि लागेँ। त्यो शनिबारको दिन भएर नि होला त्यहाँ मान्छेहरूको राम्रै उपस्थिति थियो। कोही जोडी त कोही आफ्नो परिवारका साथ त्यहाँ घुम्दै गरेको देखेपछि मेरो नि मन अलि हलुका भएको थियो। त्यही मान्छेहरूको भिडभाडमाझ घुम्दै हामी दुई माथि जङ्गलको चौरतिर लाग्यौँ। माथि चौरमा पुगेपछि उसले, म यता चटपटे लिएर आउँछु, तिमी ऊ त्यो पर ठुलो रुख छ नि त्यसको छहारीमा गएर बस्दै गर है भन्यो र म सरासरी त्यही ठुलो रुखको छहारीमा गएर बसेँ, जसको जराहरू पुरै जमिन मासतिर फिजिएको थियो। केही बेरमा ऊ चटपटे लिएर आइपुग्यो र हामी त्यहाँ छहारीमा एकअर्काको आमुन्ने सामुन्ने बसेर चटपटे खाँदै गफ गर्न थाल्यौँ। गफ गर्दै जाँदा उसले आफ्नो बालापन गुम्बामा बसेर बिताएको कुरा थाहा पाएँ। म आफूले पनि आफ्नो बालापन बुवा आमासँग घरमा बसेर नभई होस्टेलमा बसेर बिताएको हुँदा उसको त्यो कुराले मनमा चसक्क बिजाएको थियो। दुवैले आफ्नो बालापन उस्तै उस्तै परिस्थितिहरूको सामना गर्दै बिताएको हुँदा कुरा गर्दा गर्दै हामी दुई क्षणभरमै भावुक हुन थाल्यौँ। त्यसरी भावुक हुँदै एकअर्काको हात समाएर बसिरहेको बेला मलाई एक्कासी कसैले त्यहाँ हामीलाई चियाएर हेरिरहेको हो कि झैँ आभास हुन सुरु भयो। त्यस्तो हुनसाथ यसो टाउको उठाएर हेर्दा उसको पछाडि रहेको झाडीनेर पुरै धुवाको मुस्लोले बनेको ठुलो टाउको र पिलपिलाउँदो दुई आँखा देख्दा म तर्सेर आफ्नो हात छुट्याउँदै, ए त्यो तिम्रो पछाडि के हो त्यो भन्दै आत्तिएर कराएँ। तर उसले त्यहाँ फर्केर पछाडि हेर्नु अघि नै त्यो धुवाको मुस्लो त्यहाँबाट गायब भई हराएर गयो। उसले त्यहाँ पछाडि हेर्दा केही नदेखेपछि के भयो, के देखेर आत्तिएको तिमी यसरी भनी सोध्यो। मैले त्यहाँ भर्खर तिम्रो पछाडि केही धुवाको मुस्लो जस्तो उठेको थियो भन्दा उसले धुवाको मुस्लो रे, खोइ कहाँ छ अहिले भनी सोद्धा मैले एकछिन झुलुक्क देख्न साथ छिनभरमै गायब भइहाल्यो भने। मैले त्यसो भन्दा उसले अब यहाँ मेरो पछाडि यस्तो भिरालो ठाउँमा कोही मान्छे त पक्कै आउन सक्दैन, सायद त्यहाँ अघि तल निकै बेर मान्छे पोलेको हेर्दै बसेको भएर होला त्यस्तो देखेको तिमीले भन्दा म अलि अन्कनाइरहेको थिएँ। उसले ल तिमी आऊ यतापट्टि बस, म त्यहाँ तिमी भएको ठाउँमा बस्छु भनेपछि हामीले आफ्नो ठाउँ चेन्ज गऱ्यौँ। हामी त्यहाँ आफ्नो ठाउँ चेन्ज गरेर बस्दा समय त्यस्तै दिउँसोको 3:30-4 जति बजिरहेको थियो। तर ठाउँ चेन्ज नै गरेर बस्दा नि मलाई अब आफूले भर्खरै त्यस्तो देखेको भएर होला मलाई त्यसपछि त्यहाँ एकछिन नि बस्न मन लागिरहेको थिएन। म भित्रभित्रै डराइरहेको थिएँ। म त्यसरी डराउँदै उसको कुरा सुनेर बसिरहेको थिएँ र अब चाहिँ सकिन्न, बरु अब उसलाई घर फर्क्यौँ भन्नु पर्ला भनी सोच्दै गर्दा एक्कासी ऊ बोल्दा बोल्दै रोकिएर आफ्नो आँखा ठुलो ठुलो पारेको देख्दा म चकित परेँ। आफ्नो आँखा ठुलो पार्दै मेरो पछाडि भएको झाडीतिर हेरेर ए के हो त्यो हाँ भनी डराएको देख्दा मेरो आफ्नै सातो गइहाल्यो। उसले त्यसो भन्दा म तर्सिँदै आफ्नो पछाडि फर्किएर यताउता हेर्न थालेँ, तर त्यहाँ मैले त्यही झाडीहरू बाहेक अरू केही नै देखिरहेको थिइनँ। म त्यहाँ यताउता हेर्दै गर्दा उसले अब घर फर्क्यौँ है, यहाँ बस्न त्यति ठिक लागेन मलाई, भर्खर मैले नै तिमीले अघि देखेको जस्तै कुरा देखेको थिएँ त्यहाँ भनेपछि त्यहाँ हामीलाई तर्साएको रहेछ भन्ने कुरा थाहा पाइयो र त्यति भएपछि हामी त्यहाँबाट ढिला नगरिकन उम्किहाल्यौँ। घर फर्किआएको त्यो रात बेलुका हामी बीच फोनमा पनि यही कुरा भइरहेको थियो। अब त्यो भूत थियो वा कुनै छल या हामी दुवैको आँखाको भ्रम, त्यो त मलाई थाहा भएन। तर त्यस्तो देखा परेको भोलिपल्ट चाहिँ म बिरामी परिहालेँ। बिमारी भएपछि घरको मान्छेहरूलाई यो कुरा सुनाउँदा उहाँहरूले भूत नै लागेछ यसलाई भनी मानेर प्रार्थनाहरू गरिदिनु भयो। प्रार्थनाका साथ दबाईहरू खाएर मैले त्यो बिमारीबाट त मुक्ति पाइहालेँ, तर त्यो डरबाट भने अझै नै छुटकारा पाउन सकेकी छैन। आउनुहोस् लागौँ आजको दोस्रो घटनातर्फ। नमस्कार, म रेबिका थुम्केवा, धरान 11बाट। आज म यहाँहरूलाई मैले आफू 16 वर्षको हुँदा भोगेको एउटा घटना सुनाउन जाँदैछु। यो कुरा हो 2016को। तब म धरानकै पब्लिक हाई स्कुलमा पढिरहेको थिएँ। बिहान 7 बजेको क्लास हुन्थ्यो र त्यसको लागि म सधैँ झैँ 6 बज्नु अघि नै उठेर तयार भइसकेकी हुन्थेँ। त्यही बिहान छिट्टै उठ्नुपर्ने हुँदा राति छिट्टै सुत्ने बानी नै परिसकेको थियो मलाई। जस्तै त्यो रात नि म सधैँ झैँ आमासँग आफ्नो कोठामा छिट्टै निदाइसकेको थिएँ। त्यसरी हाफ टी सर्ट र ट्राउजर लगाएर सुतेको मलाई त्यो बिच रातमा कस्तो कसैले यो घुँडातिरको ट्राउजरको भागलाई औँलाले चिमोटेर छिनछिनमा तानिरहेको झैँ आभास हुन सुरु भयो। सुरु सुरुको एक दुईचोटि त वास्ता नगरिकन म आफ्नै धुनमा निदाइरहेकी थिएँ, तर अलि पछि हुँदै गर्दा बेसरी खुट्टै हल्लिने गरी तानेपछि भने मेरो आँखा खोलिन पुगिहाल्यो। आँखा खोल्दा मेरो अघि एकजना केटी सेतो सर्ट, टाई अनि कोट लगाएर मलाई एकोहोरो हेर्दै त्यो अँधेरोमा सुक्क सुक्क गरी रुँदै उभिरहेकी थिए। उसलाई त्यहाँ देख्न साथ अत्तालिएर म ए को हो त्यहाँ, कसरी बसेको मेरो कोठामा भन्दै कराउन थालिहालेँ। म त्यसरी कराएको मात्र के थिएँ, त्यत्तिकैमा एक्कासी मेरो जिउ कसैले झकझकाएको चाहिँ हुँदा म झसङ्ग भएँ।
के के न भएको होला भन्ठानेको त छेउमा सुत्नुभएको आमाले पो मलाई घचघच्याउँदै के निन्द्रामा बरबराएको होला, सुत चुप लागेर भनी बोलाइरहनु भएको रहेछ। यता आमाले त्यसो भन्दै गर्नुहुँदा म हत्त नपत्त आफ्नो छेउपट्टि फर्किहालेँ। तर तब त्यहाँ मेरो छेउमा कोही पनि थिएन। त्यहाँ कसैलाई नदेख्दा मैले, आमा तपाईँले अघि कोही रोएको आवाज सुन्नुभएको थियो भनी सोधेँ। आमाले के भन्छ, को रुनु नि, त आफै बरु के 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 बोलिरहेकी थिए सपनामा, त्यही सपनामा सुनेको होला तैँले भन्नुभयो। आमाले त्यसो भन्नुहुँदा आफूले भर्खरै देखेको त्यो केटीलाई सपनामा देखेको थिएँ वा साँच्चै विपनामा देखेको थिएँ भन्ने कुरामा म झन् बढी अन्यलमा परेँ। बीच रातमा यसरी निन्द्रा बिच्केको हुँदा म त्यो बिहान अलि ढिला उठ्न पुगेँ, जसले गर्दा स्कुल जान नै हतार हतार भएको थियो। त्यो दिन फेरि भ्यालेन्टाइन्सको दिन रहेछ। मैले यो कुरा स्कुल पुगेपछि बल्ल चाल पाएको थिएँ, त्यही नै साथीहरूले एकअर्कालाई विस गरिरहेको सुनेर। त्यहाँ साथीहरू बीच यही भ्यालेन्टाइनको विसबारे जिस्किने काम भइरहेको थियो कि त्यति बेला मेरो साथी विवेक एउटा निकै नै दुःखद खबर सुनाउन आइपुग्यो। त्यो खबर थियो हत्याको। यहीँ सियोन स्कुलमा पढ्ने 14 वर्षीय किशोरीलाई आफ्नै बुवाले बलात्कारपछि हत्या गरेर घरै अगाडि पुर्दै गरेको बेला समाजले थाहा पाएर पुलिसमा खबर गरेको र बाउलाई उत्ति नै बेला पुलिसले नियन्त्रणमा लिएछ भन्ने कुरा विवेकले त्यहाँ आएर हामीलाई सुनाउँदा मेरो त मुटु नै कस्तो भारी भएर आइहाल्यो। यो खबर सुने पश्चात मेरो मनमा आफ्नै सन्तान आफ्नै छोरीसँग नै त्यस्तो पाप गर्न सक्ने कस्तो राक्षस मान्छे रहेछ भन्ने कुरा निकै बेर खेल्न सुरु भयो। यसै क्रममा एक दिन चर्चबाट फर्किँदै गर्दा मैले बीपी क्याम्पको पत्रिकामा यस घटनाबारे अझ बढी प्रष्ट बुझ्ने मौका पाएँ। पत्रिकामा लेखिए अनुसार त्यो मान्छेले गाउँबाट अरू कसैको छोरीलाई म पढाइदिन्छु भनेर ल्याएको रहेछ र यहाँ ल्याइसकेपछि ऊमाथि दिनकै यस्तो दुर्व्यवहार गर्ने गरेको रहेछ भन्ने कुरा थाहा पाएँ। त्यो पत्रिकामा मृतक किशोरीको फोटो पनि राखिएको थियो, जुन फोटो हेर्दा मलाई चाहिँ कस्तो कहाँ देखेको, कुनै समयमा भेटेको जस्तो आभास भइरहेको थियो। मैले त्यो रात आफ्नो छेउमा एकजना केटीलाई स्कुलको झैँ ड्रेसमा देख्नु र त्यसै बिहान यस्तो खबर सुन्नमा आउनु बीच केही सम्बन्ध छ या छैन त्यो त मलाई थाहा भएन, तर आजको दिनसम्ममा पनि त्यो घटनाबारे सम्झिँदा मन भारी भएर आउँछ। अब सुन्नुहुने यो घटना चाहिँ म र मेरो माइली दिदीसँग घटेको थियो, जब हामी सर्दु खोलाको जङ्गलमा दाउरा काट्न भनी गएका थियौँ। त्यस दिन आमा हामीसँग आउनुभएको थिएन। उहाँ तब घरकै केही काममा व्यस्त हुनुहुन्थ्यो, जसले गर्दा दिदी र म त्यहाँ अबेर नगरी सखुवाको रुखहरू अलिअलि काटेर आफ्नो भारी पुर्याइवरी छिटो छिटो तल बगरतिर झरिहालेका थियौँ। बगरमा आएर एकछिन विश्राम गरेपछि दिदीले, ओइ रेबिका हिँड, पिसाब फेरेर आउँ, अब एकैचोटि घरमा गएर रोकिने हो भन्नुभएको हुँदा हामी अलि पर कुनातिर पिसाब फेर्न गयौँ। हामी त्यहाँ जाँदै गर्दा छेउमा कतै नयाँ लास पुरेको चिहान देखेर मैले कसको चिहान होला नि यो भनी दिदीलाई सोद्धा उहाँले के थाहा मलाई, होला नि कसैको अब भन्दै गर्नुहुँदा मेरो आँखा त्यहाँ छेउमा राखिएको भाटातिर गइहाल्यो। त्यो देख्न साथ मैले दिदीलाई, दिदी यो भाटा नै लगाउँ न बरु भन्दा उहाँले त बेसी नाटक नगर्दा छिटै पिसाब फेरेर गइहाल्नुपर्छ, यस्तो ठाउँमा धेरै रल्लेर बस्नुहुन्न के भन्दै दिदी अघि लाग्नुभयो। र म अब त्यो सानो बेलाको दिमाग नपर्यो, खै के सोच चलेको थियो कुन्नी। मैले त्यहाँ दिदी अघि लाग्ने बित्तिकै उहाँको आँखा छलेर त्यो बाँसको कात्रोमा भएको लामो लामो खाली धागो टिपेर गोजीमा लुकाइहालेँ। काम लाग्ने त केही नै थिएन, त्यही नै खै के सोच चलेको थियो कुन्नी। त्यो धागो गोजीमा हालेपछि दिदी र म पिसाब फेरेर त्यहाँबाट आफ्नो भारी बोक्दै घरतिर फर्किहाल्यौँ। हामी त्यहाँबाट फर्किँदै गर्दा मलाई एक्कासी आफ्नो जिउ कस्तो हलुका हुँदै गएको चाहिँ आभास हुन सुरु भइरहेको थियो। हुन्छ नि कस्तो हावामै उडेर हिँडिरहेको चाहिँ हलुकापन। त्यस्तो हुँदै घरमा आइपुग्दा त मलाई त्यो भारी बोकेर आएको जस्तो नै महसुस भएको थिएन। जिउ नै कस्तो फुरुङ्ग भइरहेको थियो। त्यहाँबाट घर आइपुगेपछि भारी बिसाएर म भित्र चुलोमा तरकारी पकाउन बसेँ। म त्यहाँ तरकारी बनाएर बसिरहेको बेला आमा पनि त्यहाँ आइपुग्नुभयो र हामी यसै गफ गर्न थाल्यौँ। गफ गर्दै गर्दा आमा त्यहाँ चुलोमा यसो दाउराहरू झोसेर मिलाउन खोज्दै गर्दा त्यो उम्लिएको तरकारी एक्कासी घोप्टिएर मेरो देब्रे खुट्टाभरि पोखियो। त्यसरी भुकभुकी उम्लिएको तरकारी खुट्टामा खनिँदा म चिच्याउँदै टोयलेटमा भागिहालेँ र त्यहाँ गएर खुट्टा चिसो पानीमा डुबाएर राखेँ। त्यसरी निकै बेर राख्दा नि सन्चो नभएपछि आमा र दाइले मलाई नजिकैको मेडिकलमा लिएर जानुभयो। तर दुर्भाग्यवश नजिकै रहेका मेडिकलहरूमा कतै यो ड्रेसिङ गर्ने औषधि थिएन त कतै डाक्टर नै थिएनन्। त्यस्तो हुँदा धन्न एक ठाउँमा पेन किलरको औषधि पाइयो र त्यही खाएपछि म त्यो रातमा बल्ल अलि आरामले सुत्न सकेँ। त्यसरी औषधि खाएर सुतेको म भोलिपल्ट बिहान उठ्दा दाइ र आमाको कुरा सुनेर तीन चक परेको थिएँ। त्यो रात मलाई त त्यस्तो केही नै भएको थिएन, तर आमाले चाहिँ सपनामा कोही अधवैँसे आइमाई उहाँसँग केही कुरा माग्न आइरहेको देख्नुभएछ र त्यस्तै गरी दाइले पनि कोही आइमाई सपनामा आफ्नो घाँटी न्याकेर केही कुरा मागिरहेको झैँ देख्नुभएछ। उहाँहरू दुवैको कुरा सुनेपछि मैले आफ्नो मुख फोरेँ र आफूले यो ठाउँबाट यसरी यसरी धागो लिएर आएको थिएँ भनी सुनाएँ र गोजीबाट त्यो धागो निकालेर आमालाई दिएँ। त्यो धागोलाई पछि आमा र माइली दिदी भएर बाटोमा लगेर जलाइदिनु भएछ। तर त्यो धागो जलाउन उहाँहरूलाई निकै गाह्रो परेको रहेछ। बाटोमा लगेर धागोमा आगो लगाइदिन खोज्दा छिनछिनमा हावा चलेर धागोलाई उडाइरहेको हुँदा बडो मुस्किलले उहाँहरूले त्यो धागोलाई जलाएर फाल्न सफल हुनुभएको रहेछ। मसँग त्यो दिन सायद ठुलै केही घटना घट्थ्यो होला, धन्न दिन बलियो रहेछ र त्यही खुट्टामा भएको घाउले टरिहाल्यो। यही दुई घटनाका कारण पनि यी भूत प्रेत आत्माप्रति मेरो विश्वास जाग्न थालेको छ, नत्र पहिले मलाई यस्ता कुराहरू सबै हावादारी लाग्थ्यो। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। म आजभन्दा 8 वर्ष अगाडि कामको सिलसिलामा मलेसिया गएको थिएँ। त्यहाँ म लगायत अरू 34 जना केटीहरूलाई एउटै होस्टेलमा राखिएको थियो। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा दुई दुईवटा कोठा गरी जम्मा 4वटा कोठा भएको त्यो होस्टेलमा हामी 35 जना बसेका थियौँ। ग्राउन्ड फ्लोरमा खानाहरू बनाउने किचन र कपडाहरू सुकाउन माथि कौसीको सुविधा भएको त्यो होस्टेलको बसाइ खासै त्यति नराम्रो भने थिएन। जसोतसो सबैलाई अलि दिनपछि त्यहाँको बानी पर्न सुरु भइसकेको थियो कि त्यसै बीच एक रात मेरो रुममा बस्ने एकजना नेपाली साथी आफ्नो बोयफ्रेन्डसँग फोनमा बोल्दै बोल्दै माथि कौसीतिर गएकी थिइन्। समय रातको 10 10:30 जति भइसकेको थियो। रुममा प्रायः सबै सुतिसकेका थियौँ। त्यही अरूलाई डिस्टर्ब नहोस् भनेर ऊ फोनमा बोल्न माथि कौसीतिर गएकी थिए। ऊ त्यहाँ कौसीमा गएको धेरै त होइन, त्यही आधा घन्टा जस्तो समयपछि रुममा बस्ने एकजना दिदीको फोन बज्न सुरु भयो। उहाँले फोन उठाउँदा त्यही अघि माथि कौसीमा बोल्न गएको साथीको बोयफ्रेन्डले फोन गरेको रहेछ। उसले फोन गरेर, दिदी एक फेर माथि कौसीमा जानु न छिटै, त्यहाँ उसलाई के भयो भयो दिदी, छिटै एकचोटि गएर हेरिदिनुहोस् न भन्दै अत्तालिएर बोलेको हुँदा हामी केही साथी र त्यो दिदी भएर माथि कौसीतिर गइहाल्यौँ। हामी माथि पुग्दा त्यो साथी त कौसीको बिचमा एकोहोरो टोलाउँदै ठिङ्ग उभिरहेकी थिइन्। उसको मोबाइल तल भुइँमा चलिरहेको थियो। उसलाई त्यहाँ त्यस्तो हालतमा देख्न साथ हामी हतार हतार ऊ भएको ठाउँमा पुगेर उसलाई यसो घचघचाएको मात्र के थियौँ, ऊ त एक्कासी तरङ्ग तर्सिएर बेसरी डाक्को छोड्दै रुन थालिन्। त्यो सानो होस्टेलमा ऊ रोएको आवाज छिनभरमै सबैतिर फैलिन थालिहाल्यो र त्यहाँ केही बेरमै होहल्ला हुन सुरु भइहाल्यो। होहल्ला भएर मान्छेहरू त्यहाँ जम्मा हुन थालेपछि क्याम्पको सेक्युरिटी नि क्याम्प इन्चार्जलाई लिएर त्यहाँ आइपुग्यो। उनीहरू त्यहाँ आएपछि सबैजनालाई आफ्नो रुममा पठाएर उनीहरूले त्यो कौसीको ढोकामा लक लगाइदिए र हामी त्यो साथीलाई लिएर यता रुमभित्र आइपुग्यौँ। रुममा आइसक्दा पनि उसको रुवाई बन्द भएको थिएन। ऊ अझै नि छिनछिनमा तरङ तरङ तर्सेर रोइरहेकी थिए। जैनतेन गरी त्यो रात उसलाई उसको ओछ्यानमा सुताएर हामी पनि पल्टियौँ।
उसलाई त्यहाँ के भएको थियो, किन ऊ यो हालतमा छिन् भन्ने कुरा हामीले बुझ्न सकिरहेका थिएनौँ, न त उनै त्यो बेला केही प्रश्नको जवाफ दिन सक्ने अवस्थामा थिइन्। त्यसरी अन्यलमा पर्दै कटेको त्यो रातको भोलिपल्ट बिहान उठ्दा त्यो साथी हामीभन्दा अगाडि उठेर टाउको सुमसुम्याउँदै भित्तामा अडेस लागेर बसिरहेकी थिइन्। हामी त्यहाँ उठेको चाल पाएपछि उसले के विधि दुखेको लाग्यो टाउको नि, कोहीसँग टाउको दुखेको दबाई छ भने देऊ त मलाई, अहिले फेरि ड्युटीमा साह्रो पार्छ यसले भन्दै त्यहाँ अडेस लागेर बसिरहँदा त्यो हिजोको दिदीले मसँग छ, पर्ख है एकछिन भन्दै झोलाबाट दबाई निकालेर उसको बिस्तारामा राख्दै, हिजो तिमीलाई के भएको थियो हाँ, बेसरी रुँदै थियौ त, बोयफ्रेन्डसँग झगडा पऱ्यो कि के हो भन्दा छिनभरमै त्यो साथीको अनुहारको रङ नै उडिहाल्यो। ऊ त्यहाँ छक्क पर्दै, म रोएको पो थिएँ हिजो, खै दिदी कसम मलाई त केही याद नै पो छैन, म माथि कौसीमा एक्लै फोनमा बोलेर बसिरहेकी थिएँ, त्यतिकैमा एउटा निकै कालो छाया त्यो छतको डिलबाट चढेर सरासरी मतिर अघि बढ्न थाल्यो। त्यसलाई त्यहाँ देख्न साथ मेरो त बोली नै अड्केर केही बोल्नै सकिनँ भने। मोबाइलमा उताबाट बोलेको आवाज सुनिरहेकी थिएँ, तर मैले यताबाट जवाफ नै फर्काउन सकिरहेको थिइनँ। त्यतिको त्यतिमै एक्कासी पुरै चक्कर लागेर ढलेको झैँ लागेको थियो। त्यसपछि त मलाई केही थाहा नै छैन भने भन्दा हामी सब सिरिङ्ग भयौँ। उसको कुरा होस्टेलमा एक कान दुई कान हुँदै बेसरी फैलिन सुरु भयो। यो कुरा यसरी फैलियो कि यसले गर्दा रातको 8 बजेपछि माथि कौसीमा जाने निषेध गरिदिए। त्यसरी कौसीको ढोका बन्द हुन थालेपछि त झन् होस्टेलको कोठा कोठामा तर्साउने गतिविधिहरू सुरु हुन थाल्यो। कहिले कसैलाई रुममा बोल्दा बोल्दै छोप्न आउने, कहिले सुतिरहेको मान्छेलाई बेडबाट ढकेलिदिने, यस्ता क्रियाकलापहरू बढ्न थालेपछि होस्टेल कोअर्डिनेटरकोमा दिन बिराएर जसो यस्ता कम्प्लेनहरू जम्मा हुन थाले। त्यसरी एकपछि अर्को गर्दै कम्प्लेनहरू आएपछि उनीहरूले यसको समाधानको लागि बोमोहरूलाई बोलाएर ल्याए। बोमो भनेको चाहिँ हाम्रो नेपालमा धामी झाँक्री भने जस्तै। ती मान्छेहरू तब रातको 1 बजे हाम्रो होस्टेलमा आएका थिए। उनीहरू त्यहाँ हुँदा हामी फर्स्ट फ्लोरमा बस्ने सब केटीहरू कोठा खाली गरेर ग्राउन्ड फ्लोरमा जानु परेको थियो। उनीहरूले त्यहाँ माथि गएर के के गरे त्यो त हामीले देख्न पाएनौँ, तर झन्डै 1 घन्टा जति समय मास्तिर बिताएर फर्केका उनीहरू त्यहाँबाट तल झर्ने बित्तिकै एकछिन नै नरोकी होस्टेलबाट निस्केर गइहालेका थिए। त्यसपछि यता झन्डै 3 वर्षको बसाइमा मैले त्यहाँ कुनै पनि किसिमको त्यस्तो घटनाहरू भोग्नु वा सुन्नु चाहिँ परेन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। फोन बजिरहेको छ, कुरा गर्न बाहिर निस्किने होइन त। शुभरात्रि।